बिगार्ने धेरै हामीले मेहनत गरिरहेको छ, धेरै मेहनत गरेर यो परिणामसम्म आइपुगिएको छ। यो कुरामा तपाईँ पत्रकार साथीहरूले पनि यो एउटा नयाँ परिस्थिति बन्यो भनेपछि आफ्नो नेतृत्वलाई सहयोग गर्नुपर्छ। त्यसो भयो भने भएका निर्णय कार्यान्वयन पनि हुन्छन्, बाँकी रहेका निर्णय पनि फटाफट हुन्छन् र नेपालले साँच्चै अब विकासमा एउटा फड्को मार्ने ठाउँतिर जाँदैछ। यसलाई भत्काउने, बिगार्ने, भ्रम सिर्जना गर्ने काम हामी कसैबाट नहोस् भन्ने मेरो अनुरोध छ। अब अर्को चाहिँ यो सिमानाको कुरा उहाँले भन्नुभयो, सिमानाको कुरा त भइ नै सक्यो, मैले भनिसकेँ। अब नक्साको कुरा पनि मैले
सांस्कृतिक
राख्नुपर्ने ठाउँमा राखेँ, त्यति बुझ्नु होला। उहाँहरूको चाहिँ के भने यो सांस्कृतिक नक्सा हो, यो कुनै पोलिटिकल होइन भन्ने उहाँहरूको छ। अब त्यही विषयलाई धेरै ठुलो बहस गरेर चाहिँ गइएन, त्यति मात्रै हो। र मलाई लाग्छ हामीले यो सबै गर्दै गएपछि इपिजीको पनि लिने काम पनि हुन्छ। मैले जुन विश्वासको वातावरणमा प्रधानमन्त्री मोदीसँग कुरा भएको छ, त्यो वातावरणलाई हामीले सहज बनाउँदै लाँदाखेरि सबै चिज हुँदै जान्छ भन्ने मलाई विश्वास छ।
प्रधानमन्त्री एउटा
मैले नेपाल र बङ्गलादेश, म पर्वत घिमिरे, म कान्तिपुर टिभी। नेपाल र बङ्गलादेश जोड्ने बाटोको लागि नेपालको भूमि लिपुलेख, कालापानी, लिम्पियाधुरा
यो कुरा चाहिँ पक्कै पनि कुरा भयो। विभिन्न विकल्पहरूको बारेमा किन नसोच्ने भन्ने कुरा भएको छ र त्यहाँ प्रधानमन्त्री मोदीसँग मात्रै होइन, हामी टिमै बसेको बेलामा पनि विकल्प बङ्गलादेश मोडेलको कुरा, बङ्गलादेशको लामो समयदेखि रहेको समस्या समाधान गर्न भारत बङ्गलादेशले जो सफलता प्राप्त गरे त्यो अनुभव हाम्रो लागि पनि हुन सक्छ भन्ने एउटा।